Hey guys, it's me Gaurav Darji. Hope you all are fine. First of all, I would like to wish everyone a Merry Christmas. May your life fill with joy and happiness. And on the occasion of this big festival, I have brought a beautiful love story for you all. So hope you will enjoy.
साँझको समय भट्टीमा रोए धेरै रक्सी खाएर, साँझको समय भट्टीमा रोए धेरै रक्सी खाएर, कतै मैले ठुलो गल्ती त गरिनँ चारै माया लाएर भन्दै जोड जोडले कराउँदै र गीत गाउँदै रुन्छ निश्चल। हे माया, यदि छुट्टिनु नै थियो भने किन माया लायो? यदि टाढा हुनु नै थियो भने किन नजिक आयो? हे दैव, किन दियो मलाई यति ठुलो सजा? किन खोस्यो मेरो तन्नेरी जीवनको मजा? के भुल गरेको थिएँ मैले जो यो स्थितिमा पुग्न बाध्य बनायो उसैले? भन्थे तिमी बिना त मलाई लाग्छ दुनियाँ नै मधुरो, तर आज किन उसैले नै छोडी मलाई पारेर मेरो जीवन अधुरो? किन दैव, हे दैव, किन? यसरी कविता भने जस्तै भाका मिलाई मिलाई पोख्छ निश्चलले आफ्नो व्यथा। माया चिज नै यस्तो रहेछ। धेरै माया लाग्दो र मन छुने कथा छ मेरो। के हजुरहरू सुन्नुहुन्छ? यदि सुन्नु इच्छुक हुनुहुन्छ भने कतै नगई केही नगरी मेरो कथा सुन्नुहोस्।
मेरो नाम निश्चल, सबैले मलाई मायाले निश्चु भन्छ। आजभन्दा एक वर्ष अगाडिको कुरा हो। म र मेरो बाल्यकालको साथी असित हामी एउटै कलेजमा जोइन भयौँ। हामी दुवैले नै एमबिबिएस पढ्यौँ, किनभने हामी दुवै नै डक्टर बन्नमा इच्छुक थियो। सेकेन्ड इयर चल्दै थियो अनि लाइफ पनि एकदमै धेरै स्मुथली चल्दै थियो, एकदम पिसफुली क्या। कलेजको एडमिसन सुरु भएको थियो 1 मार्च हो, यही तारिक हो जसले मेरो लाइफ बदलिदियो। यो तारिकदेखि मेरो लाइफले एउटा नयाँ मोड लियो। कन्याहरूको ग्रुप छुचुन्द्रीको टोली झैँ कलेजमा विराजमान भए। 6जना केटी थिए, तीमध्ये एक छुचुन्द्री चाहिँ एक असाध्यै राम्री परी छ, नौनी जस्तो गाला, दुध जस्तो सेतो अनुहार, लम्बाइमा नि उत्तिकै राम्री, स्लिम फिगर भएको, धेरै राम्री। म मनमा नै सोच्न थालेँ, ओइ निश्चल, के तँलाई यो केटीसँग साँच्चै नै प्रेम भएको हो? नहोस् पनि किन, यति राम्री छे मोरी। उनी पनि डक्टर बन्न आएकी, तँ पनि डक्टर, उनी पनि डक्टर, कति राम्रो जोडी सुहाउँछ भने mister and Mrs Darji doctors भन्दा कति राम्रो सुहाउँछ होला। लु है लु, प्रपोज गरिहाल, नत्र फेरि हातबाट फुत्केला नि चरी। तब मैले एउटा शपथ लिएँ कि बिहे गर्छु त यही केटीसँग, नत्र गर्दिनँ। मेरो लाइफले करियरपट्टि होइन प्रेमतर्फ नयाँ मोड लियो। हरेक दिन म उसैलाई नै फलो गर्न थालेँ। मेरो तन त मसँग थियो, तर मन उसँगै थियो। हरेक चिज हेर्दा, हरेक मान्छेलाई हेर्दा उसैलाई देख्थेँ कि यही हो माया भनेको। उसलाई फलो गरेको नि एक महिना भइसकेछ। मैले उसलाई फलो गरेको एक महिना भयो, तर मलाई अझै उसको नाउँ धरी थाहा थिएन। एक दिन मैले आँट गएर उसको नाम सोधेँ। मैले सोचेँ अब म उसको नाम सोधेरै छाड्छु, अनि म उसको नाम सोध्न गएँ। मैले भने हाई, तर उसले रिप्लाईमा केही पनि दिएन। मैले फेरि सोधेँ हेलो। ऊ केही नबोली आफ्नो क्लासमा गयो। तब असित बिचमा फ्याट्ट बोल्यो, बाउ खोज्या कि जन्मै लाटी हो। तब ऊ फर्केर मपट्टि आयो र मैले सोचेको थिएँ मलाई आन्सर भन्नु आएको, हाई भन्नु आएको, बट असितलाई यस्तो जोडले झापड लगाएँ कि मै तर्सेँ। उसले भन्यो, hey mister, mind your language, कोही केटी नबोल्दैमा लाटी हुँदैन। र कुरा आयो हाईको रिप्लाई दिने। मैले रिप्लाई दिनै पर्छ जस्तो लाग्दैन, So now onwards mind your language, कोही केटीसँग त्यस्तो पाराले नबोल्नु, नत्र अर्को गाला पनि बज्ला। असित त डुम्की हाँसुम भयो। असितलाई हेरेर एकदमै धेरै जोडले हाँसेँ। उसले मलाई इग्नोर गरेर ऊ कलेजतिर गए, क्लासतिर। खुसी हुँदा उसको अनुहारमा स्माइल र रिसाउँदा उसको अनुहारमा क्युटनेस, आहा, यहीमा नै त म फिदा भएको थिएँ। भोलिको दिन म अरू बेलाभन्दा 1.5 घन्टा चाँडै कलेज गएँ। हाम्रो कलेजको समय वास्तविकतामा 11:30 बजी हो, तर ऊ सधैँ 1.5 घन्टा अगाडि आउँथे र म 9 बजी नै उठेर स्पिड कलेज गएँ र म सिधै कलेज गएर लाइब्रेरीतिर कुदेँ। लाइब्रेरीतिर जाँदा जाँदा अचानक ऊ मेरो सामान्य आए। म उसँग ठोकेँ र उसको सबै किताब भुइँमा छरपष्ट भयो। ऊ रिसाउँदै भन्यो, कस्तो खालके मान्छे रहेछ, हेरेर पनि हिँड्नु सक्दैन, आँखा छ, आँखा हो कि कुच्चा भन्दै एकदमै धेरै गाली गर्यो मलाई। तर उसको गाली पनि मलाई एकदम मिठो लाग्थ्यो। मैले हतार हतार भनिहालेँ, ओ I am really sorry, मैले तपाईँलाई देखिनँ। मैले उसको भुइँमा छरेको किताब सबै टिपिदिएँ र भने, I am really sorry, for sure I didn't saw you. ऊ मलाई हेरी मुसुक्क हाँसी र भने, it's okay, साँच्चै तपाईँ पनि यहाँ लाइब्रेरी आउनुभएको हो? मैले भने, हजुर हो त, तपाईँलाई हेर्नु। ओ सरी सरी, I mean तपाईँको हेल्प चाहिएको थियो। उसले भने, कस्तो हेल्प? मैले भने, मलाई अलिकति बायोको च्याप्टर 11मा गाइड गरिदिनुहोस् न। उसले भने, हुन्छ भइहाल्छ नि, आउनुहोस् लाइब्रेरी जाउँ। ऊ र म सँगै लाइब्रेरी गयौँ। उसले मलाई टपिक बुझाउन थाले, तर मेरो ध्यान भने उसको अनुहारको क्युटनेसपट्टि थियो। अन्तमा उसले मलाई झकझक्याए। म तरङ्ग भएँ। मलाई हेरेर भने, बुझ्नुभयो त टपिक? मैले भने, हजुर बुझेँ, राम्ररी बुझेँ। उसले फेरि मलाई भने, ओके दा, क्लासको टाइम भयो, म जान्छु हस्। मैले निराश हुँदै भने, हुन्छ, आजको लागि thank you so much है तपाईँलाई। उसले भने, you're welcome. ऊ जान लाग्यो। मैले जोरसँग कराएँ र सोधेँ, हे तपाईँको नाम? ऊ मुसुक्क हाँस्दै पछाडि हेर्दै भने, मेरो नाम, my name Sophia. Bye. जस्तो क्युट मान्छे त्यस्तै राम्रो नाम रहेछ। बल्ल आज चारो आएको फाइदा भयो। आज जस्तो मलाई खुसी कहिले भएको थिएन। आफ्नो क्रस आफ्नो साथी भयो भने कति खुसी लाग्छ, सिङ्गलहरूलाई मात्र थाहा हुन्छ। म त आज एकदमै स्वर्गमा गएको फिल भइरहेको थियो। असित पनि आइपुग्यो। असितले मसँग हात मिलाउँदै भन्यो, आज कताबाट घाम लाग्यो हौ, फर्स्ट टाइम चाँडै कलेज आएको देखेँ त। मैले भने, होइन यार, अलिक काम थियो। असितले जिस्काउँदै मलाई भन्यो, कोसँग काम थियो कलेजमा कि राजकुमारीसँग? म छक्क पर्दै भने, राजकुमारी? को राजकुमारी? तब असितले भन्यो, सोफिया क्या सोफिया। म आश्चर्यचकित हुँदै सोधेँ, तँलाई सोफियाको नाम कसरी थाहा छ भन् भनेर मैले रिसले भने झैँ गरेँ। असितले भन्यो, किनभने उसको र मेरो चक्कर चल्दैछ क्या। मैले रिसले भने, के अरे सेटिङ? छ्या, कस्तो गद्दार साथी यार। म एकदमै उदास भएँ। त्यहाँबाट गएँ। त्यो मलाई बोलाउँदै पछि पछि आउँदै थियो, निश्चु, ओइ निश्चु, पक्न भने। म नसुनेको जस्तो गरेर अघि बढ्दै गएँ। फेरि असितले भन्यो, ओइ सुन्न भने, म मजाक गरेको के? मैले जस्तो यो कुरा सुने म त्यस्तै स्तब्ध भएँ। त्यो गधा यानि असित म भएकोमा आयो र भन्यो, यार सोफिया त धेरै नै लकी छ जसले तँ जस्तो माया गर्ने मान्छे पाएको छ। अन्त प्रपोज चाहिँ कहिले गर्ने नि? मैले भने, खै यार, नाम त भनेर गएँ तर प्रपोज कहिले गर्छ थाहा छैन। यार म उसलाई धेरै माया गर्छु, तर उसले आफ्नो दिल मेरो हातमा कहिले दिन्छ थाहा छैन यार। दिनु सघाउनु पर्छ भनेर असितले मलाई जिस्काउँदै भन्यो। मैले भने, के दिनु, उसको अगाडि मेरो बोली फुट्दैन। तब असितले फेरि जिस्काउँदै भन्यो, फुटाउनु पर्छ, नआए पनि फुटाउनु पर्छ। तब मैले भने, फुटाउनु त ठिक छ, फुटाउला, तर के फुटाउनु चाहिँ म के फुटाउनु, तेरो टाउको? तब असितले भन्यो, के रे बोली भने क्या, ज्यादा हल्ला नगर।
क्लास सकेपछि म र असित घर फर्कन लाग्यौँ। जाँदा जाँदा हामीले सोफियालाई भेट्यौँ। मैले भने, सोफिया, आजको लागि तपाईँलाई thanks, सायद तपाईँकै कारण मैले यति राम्रो टेस्ट गर्न सकेँ। सोफियाले भने, केही छैन, भइहाल्छ नि, अनि तपाईँको घर चाहिँ कहाँ हो? मैले भने, मेरो घर त यहीँ पर चौताराको छेउमा हो, अनि तपाईँको? उसले भने, मेरो पनि त्यहीँ पर हो त, जाउँ न सँगै, हुन्न? तब म खुसीले गदगद हुँदै भने, भइहाल्छ नि। तब असित अत्तालिँदै भने, अनि म चाहिँ? ए भनेपछि तँ केटीसँग जाने तर आफ्नो साथीसँग नजाने, ठिकै छ, भइहाल्छ। कसैले कुनै महान पुरुषले भनेको थियो, केटी पाएपछि साथी बिर्सिन्छ अरे। अनि मैले भने, को हो त्यो महान पुरुष? त्यो महान पुरुष तेरो साथी असित नै हो। कस्तो हाँस उठ्दो है, असित पनि त्यस्तै खालको छ भने। अनि त्यो निकै कराउँदै थियो एकछिन त। फेरि मैले त्यसलाई भने, साथी, कबाबमा हड्डी हुनु नखोज, नत्र हड्डी फुटी पठाउँछ। असितले मैले भनेको कुरा राम्रोसँगले बुझ्यो र त्यो एक्लै घर गयो। म र सोफिया सँगै घर जान थाल्यौँ। मैले भने, त्यतिकै हिँड्यो भने त हामी सँगै हिँडेको केही फाइदा पनि हुँदैन। Okay, let's play truth and dare, is that okay? सोफियाले मलाई जवाब दिई, हुन्छ। अब हामीले गेम खेल्ने भयो। This was my first game with her and I am really excited to play. मैले धेरैवटा नबुझेको कुरा, याद नपाएको कुराहरू उसलाई सोध्ने इच्छा थियो र म आज सोधेरै छाड्छु भनेर मैले शपथ लिएँ। र मैले उसलाई पहिलो प्रश्न गरेँ, ट्रुथ या डेयर? उसले सोचेर भने, ट्रुथ। मैले उसलाई सोधेँ, this was my first question, first kiss? उसले भने मलाई, no, my lips are still virgin. र अब पालो थियो उसको, उसले सोधे मलाई, ट्रुथ या डेयर? मैले पनि सोचेको भावमा भने, ट्रुथ। उसले मलाई एकदमै सोचेर क्वेसन सोधे, टेकन या सिङ्गल? मैले भने, I am still single. अब एउटा डाउट थियो, कतै ऊ टेकन हो कि होइन। मैले सोधेँ, are you taken? उसले पनि मलाई हाँस्दै भने, no, I am still single. र फेरि उसले प्रश्न गरे, according to you, what is love? That was my favorite question. मैले उसलाई भने, love is the bonding between two pure souls. If you don't have this bond, then your love is not pure. उसले जस्तो यो प्याराग्राफ सुने, यो सेन्टेन्स सुने, I thought she was impressed by me and this day was one of my favorite day and my best day and I am very happy. ऊ मसँग धेरै इम्प्रेस हुँदै थिए। मैले यसो उसको एटिट्युडहरू हेर्दाखेरि लाग्यो कि ऊ मसँग एकदमै धेरै कम्फोर्टेबल फिल गरिरहेको छ। मैले मेरो लास्ट प्रश्न सोध्ने नै वाला थिएँ, उसले बिचमा भने, निश्चल, मेरो घर आयो, म जान्छु हवस्। मैले भने, हुन्छ, भोलि भेटौँ। हामी त्यहाँदेखि आफ्नो आफ्नो घर गयौँ। भोलि बिहानै सधैँको जस्तै 9:30मै म कलेज गएँ। कलेजमा ऊ चाँडै आएको रहेछ। उसले मलाई बोलाए र भने, निश्चल, जाउँ होइन? मैले भने, कता? तब उसले भने, मुभी हेर्नु नि, हामी यति टाइमसम्म कलेज आएको आएकै गर्छौँ, पढ्छौँ ओर्छौँ, जाउँ न यसो कोही बेला रमाइलो गरौँ। मैले भने, बङ्क हान्ने हो? उसले भने, अँ जाउँ न। म खुसी भएँ, किनभने मलाई त खालि केवल उसको साथ मात्र चाहिएको थियो। यसरी नै हामी मुभी हेर्न गयौँ, धेरै ठाउँहरू गयौँ। कोही बेला कलेज बङ्क गऱ्यौँ, कोही बेला घरबाट कलेज निस्केर हामी कलेज नगएर अरू अरू ठाउँ जान्थ्यौँ। यसरी नै उसँग म एकदमै धेरै नजिक हुँदै गएँ। ऊ मेरो नजिक थियो थिएन थियो मलाई थाहा छैन, तर म भने उसको पछाडि एकदम पागल थिएँ।
म त उसँग हुने एउटा बहाना मात्र चाहिएको थियो मलाई त, र मैले त्यो बहाना पाएँ र म उसँग झन् नजिक हुँदै गएँ। Maybe it's love. पहिलो दिन मलाई यति सुनाएर जाने केटी आज मसँग यति राम्रो बोल्छ भनेपछि उसको मन कति सफा होला। एका बिहानै म कलेज दौडेर गएँ। देखेँ त्यहाँ सोफिया त एक्लै थिए। म उसलाई यति डरलाग्दो स्याड कहिले देखेको थिइनँ। म ऊ कहाँ गएँ र भने, हे सोफिया, गुड मर्निङ, के भयो, किन यति धेरै निराश? तब ऊ केही पनि बोलिन, खालि ऊ रुँदै रुँदै मात्रै थियो। उसको लाइफमा के भयो त्यस्तो जसले उसलाई रुनुमा बाध्य बनायो? के छ त्यस्तो कुरा जो उसले मसँग सेयर गर्न सकेन? ऊ एक्लै रुँदै बसिरहेकी थिए र उसलाई थाम्ने, उसलाई हौसला दिने कोही पनि थिएन म बाहेक। फेरि मैले भने, हे Sophia, what happen, tell me, maybe I can help you. तब उसले मलाई धक्का दिएर गए। उसले मलाई भनी, केही छैन निश्चल, र ऊ मलाई धक्का दिएर गए। तब असित मेरोमा आयो कुदेर र भन्यो, ओइ मुला, तँलाई थाहा छ कि तँलाई सोफियाले भनी? मैले छक्क परेर भने, के भने? असितले भने, यार त उसको दिवाना भएर पनि थाहा छैन। मैले भने, हँ अह। असितले मलाई भन्यो, सोफिया अमेरिका जानेवाला छ, सायद एक वर्ष बाद फर्किन्छ होला। मैले जस्तो यो कुरा सुने, म ऊ कहाँ कुदेर गएँ। ऊ अघिको जस्तै रुँदै बसिरहेकी थिए। म सिधै गएर उसलाई अँगालेँ र रुँदै भने, किन, आखिर किन, आखिर किन मलाई एक्लो पारेर जाँदैछौ, मलाई किन छोडेर जाँदैछौ? तब सोफिया तरङ्ग भए। उसले भने, के को बारेमा कुरा गरेको तिमीले निश्चल? तब मैले भने, असितले मलाई तिमी अमेरिका जाँदैछौ भनेको कुरा भन्यो, किन आखिर सोफिया, किन? तब सोफिया लामो सास फेरे र भने, मात्र एक वर्षको त कुरा हो नि, म आइहाल्छु नि, जब एक वर्ष त हो। तब मैले भने, एक वर्ष मेरो लागि एक जुनी बराबर हो सोफिया, तिमी बिना म बस्न सक्दिनँ, प्लिज मलाई यसरी छोडेर नजाऊ, प्लिज मलाई एक्लो पारेर नजाऊ, तिमी बिना एक पल पनि बस्न सक्दिनँ। तब सोफियाले भने, बच्चा जस्तो कुरा नगर न यार, मात्र एक वर्ष त हो नि। तब मैले सोचेँ कि म उसलाई अब प्रपोज गर्छु भनेर। म उसलाई माया गर्थेँ, उसले पनि मलाई माया गर्थे होला, तर हामीले एकअर्कालाई कहिले कन्फेस गरेको थिएनौँ। मैले भुइँमा घोडा टेकेँ, हात दिएर भने, हेर हामी एउटा राम्रो साथी हौँ र सायद तिमीले पनि त्यही सोच्छौ जो मैले सोच्छु सोफिया, त्यसैले अब म यो मौका गुमाउन चाहन्न। तब सोफियाले भने, के चाहिँ, what are you talking about? मैले भने, Sophia, I love you and I want to spend my all life with you. तब सोफिया मभन्दा अलि टाढा गई र मलाई आश्चर्य भावमा हेरी। के सोफियाले यस भन्ने त?
गाइस, I hope तपाईँलाई स्टोरी मन पर्यो। This is self written story by me. र कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला र पार्ट 2 कमिङ सुन।